अब यो चुनावपछि पनि 5 वर्षमा बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। त्यो भयो भने तपाईँ र शेरबहादुरहरूमा, कुलमान शेरबहादुर प्रचण्डहरूमा केही पनि फरक हुँदैन। मिटिङहरू भइरहेको छ रविसँग, बालेनसँग, त्यही भएर मेरो उहाँहरूलाई यो अनुहार अनुहार जोड्ने मात्रै काम चाहिँ नगरौँ है। अनुहारमा मात्रै तपाईँहरू भर नपर्दिनु है। हामी जस्ता अनुहारहरू धेरै आए, धेरै गए, प्रधानमन्त्रीका चाङका चाङ भए, फेरि अर्को प्रधानमन्त्री थपेर केही पनि हुँदैन। त्यो कुरामा हामी स्पष्ट हौँ। अब हामीलाई विधि विधान पद्धति सिस्टम चाहिएको हो, ट्रान्सपेरेन्सी चाहिएको हो, अकाउन्टेबिलिटी चाहिएको हो, कर्मचारी तन्त्रमा पनि एकाउन्टेबिलिटी चाहिएको हो, राजनीतिक पार्टीहरूमा पनि एकाउन्टेबिलिटी चाहिएको हो र ममा पनि एकाउन्टेबिलिटी चाहिएको हो। जेनजीको आन्दोलन हामीले विश्व हल्लाएका छौँ। विश्वभरिका देशहरू, विश्वभरिका युवाहरू हामीबाट इन्सपायर भएका छन्। त्यही भएर अहिले जुन आन्दोलनमा जानुभएको छ तपाईँहरू नडराउनु होला। अब सरकारले ढिला सुस्ती गर्नु हुँदैन। अहिले पनि नेता आउने, डेस्कमा आउने, भाषण गर्ने, जाने, जनताको आवाज सुन्ने को हो? त्यही भएर मैले ढोका ढकढक अभियान भनेर जनताको आवाज सुन्दै ढोकामा जान्छु, उहाँहरूसँग बस्छु, कुरा सुन्छु। यस्तो खालको राजनीतिक नेतृत्व चाहिँ सबैले अनुसरण गरिदिनु हुन मेरो हार्दिक अनुरोध छ। बालेन, रवि, कुलमान भनिरहेका छौँ। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन, कुलमान, रवि त शेरबहादुर, प्रचण्ड, देउवा थिए होला नि त। त्यही भएर हामीलाई अहिले अनुहार मात्रै फेरेको चाहिएको होइन, हामीलाई राजनीतिक चरित्र फेर्नु परेको हो। त्यसमा चाहिँ हामी स्पष्ट हौँ। मलाई पनि एकाउन्टेबल बनाउनुहोस्। तपाईँको सिस्टम के हो? अबको 25 वर्षमा देश कायापलट कसरी हुन्छ? अबको 75 वर्षको समस्या के थियो? 75 वर्षसम्म एउटा पनि सरकार किन टिकेन भन्ने कुरा स्पष्ट आन्सर दिनुपर्छ। राजनीतिक नेतृत्व जेनजीको आन्दोलन हामीले विश्व हल्लाएका छौँ। विश्वभरिका देशहरू, विश्वभरिका युवाहरू हामीबाट इन्सपायर भएका छन्। त्यही भएर अहिले जुन आन्दोलनमा जानुभएको छ तपाईँहरू नडराउनु होला, हामी छौँ हजुरको साथमा। पहिलो सुरु त्यो भन्न चाहन्छु। त्यसपछि अर्को भनेको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दै गर्दाखेरि हाम्रो यसमा चाहिँ संविधान संशोधनका कुराहरू पनि छन्। यो के के संशोधन गर्नुपर्ने हो त्यसको लागि आयोग बनाउने कुराहरू पनि छन्। हामीले धेरै कुराहरू न्यायपालिकामा संरचनात्मक सुधारको कुराहरू छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कुराहरू छन्, संवैधानिक आयोगहरूमा संरचनात्मक सुधारको कुराहरू छन्, कर्मचारी तन्त्रमा सुधारहरू गर्नुपर्ने छ, त्यस्तै गरी आर्थिक नीतिहरूमा सुधारहरू गर्नुपर्ने छ। यो सबै चाहिँ अब सरकारले ढिला सुस्ती गर्नु हुँदैन। र यो हामीले यसको के हो त नि, यो किन भएको हो भन्दै गर्दाखेरि सुसंस्कृत राजनीति हामी सबैले चाहिएको, यो आन्दोलन किन भएको हो भन्दै गर्दाखेरि सुसंस्कृत राजनीति नभएर हो नि त। त्यही भएर यसको लागि चाहिँ हामीले के भनेका